ल प्रकृतिको बनावट हेर्न सक्नुहुन्छ, कस्तो दामी दामी छ यहाँभित्र चाहिँ। सबै शिवलिङ्ग जस्तो के। यो सिद्ध गुफा हो। सिद्ध गुफा भनेको चाहिँ विमलनगर, तनहुँ विमलनगरमा पर्दछ। र यो सिद्ध गुफा चाहिँ नेपालकै सबैभन्दा ठुलो गुफा र एसियाको चाहिँ सेकेन्ड लार्जेस्ट गुफा यानि कि केभमा पर्दछ है। ल यस्तो यतापट्टि चाहिँ यो ढुङ्गा, यतापट्टि ढुङ्गा चुहिरहेको छ र बिचमा चाहिँ हेर्नुहोस् त त्रिशूल, खै काठको चप्पल। र यहाँ चाहिँ तपस्या गर्ने ठाउँ रहेछ बाबाजीहरूको। उहाँ हुनुहुन्छ हाम्रो सिद्ध बाबा र सिद्ध बाबाको दारी पनि देख्न सक्नुहुन्छ, एकदमै लामो साथ। यहाँबाट मुनि चाहिँ एउटा कुकुर हराएर चितवन पनि पुगेको भन्ने हल्ला थियो पहिला पहिला, होइन त?
चितवन निस्किन्छ भन्छ।
चितवन निस्किन्छ भन्थ्यो कि यहाँबाट चाहिँ। So hello and namaste everyone, welcome back to my channel again. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु है। आज चाहिँ फेरि पनि हामी घुम्नलाई निक्लेको छौँ। घुम्न भन्दा पनि सिद्ध गुफा एक्सप्लोर हानौँ भनेर चाहिँ हामी निक्लिसकेको छौँ। अहिले चाहिँ एकदमै चर्को घाम लागिरहेको छ, 12 बजेको घाम। म चाहिँ घरबाट निक्लिसकेँ र मेरो साथमा चाहिँ यहाँनिर नवीन पनि हुनुहुन्छ। र अगाडि विमलनगरमा चाहिँ निगम र अमर पनि त्यहाँनिर कुरिरहेको छ है हामीलाई। अब हामी चाहिँ उनीहरूलाई वहीँ गएर भेट्छौँ। ल हामी चाहिँ अहिले विमलनगरको पुलमा आइसकेको छौँ है। यो पारी चाहिँ चुनपहरा हो, विमलनगरको चुनपहरा। पारी चाहिँ तनहुँ हो भने यो चाहिँ वारी चाहिँ गोर्खा हो। यही मर्स्याङ्दीले चाहिँ छुट्याएको छ गोर्खा र तनहुँको सिमाना। हामी चाहिँ करिब आधी घन्टा पनि लाग्दैन, हिँडेर आयो भने चाहिँ आधी घन्टा लाग्छ होला। बाइकमा चाहिँ हामी त्यही 5 मिनटको राइड गरेर चाहिँ अहिले यो विमलनगरमा आइसकेको छौँ। र एकैछिन निगम र हाम्रो साथी अमरलाई चाहिँ कुरौँ, अनि त्यसपछि फेरि हामी उक्लिन्छौँ। सिद्ध गुफा चाहिँ ठ्याक्कै विमलनगरबाट माथि उकालो लाग्नुपर्छ, करिब आधी घन्टा लाग्छ होला। यतापट्टि साइडमा त्यो माथि रहेको चाहिँ सिद्ध गुफा हो, त्यहाँनिर चाहिँ सिद्ध गुफा छ। आज चाहिँ एक्सप्लोर हान्नेछौँ हामी चाहिँ। र यो चाहिँ एकदमै राम्रो चुनपहरा, एकदमै प्राकृतिक बनावट, ढुङ्गा नै ढुङ्गा चट्टानको चुनपहरा पनि देख्न सक्नुहुन्छ है। र यो मुनि बगिरहेको चाहिँ मर्स्याङ्दी नदी हो। त्यही हो, आज चाहिँ धेरै पछाडि हामी घुम्न निक्लेको छौँ। घुम्न भन्दा नि हल्का माइन्ड फ्रेस गरौँ भन्ने तरिकाले चाहिँ आज सिद्ध गुफा उक्लिने सानो हाइकिङ जस्तो पनि हुन्छ है सिद्ध गुफा जाँदाखेरि चाहिँ। यही सिद्ध गुफाको बाटोबाट चाहिँ फेरि बन्दीपुर पनि जान मिल्छ। ल हाम्रो निगम राणा मगर र अमर आले पनि आइसक्नु भएको छ है। के छ सोल्टीहरू? ल अब चाहिँ हामी बिस्तारै बाटो लाग्नेछौँ माथि सिद्ध गुफाको लागि चाहिँ। विमलनगर तनहुँ हो यो चाहिँ। र यो देखिरहनु भएको हाइवे चाहिँ पृथ्वी हाइवे हो, पृथ्वी राजमार्ग, काठमाडौँ र पोखरा जोडेको पृथ्वी राजमार्ग हो यो चाहिँ। र अहिले चाहिँ हामी विमलनगर आइसकेको छौँ।
विमलनगरबाट हल्का आधीसम्म चाहिँ बाटो छ भन्ने सुनेको थियो। अब हेरौँ बाइक कहाँसम्म जान्छ त्यहाँसम्म चाहिँ जान्छ, त्यहाँबाट चाहिँ हामी हिँडेर जानुपर्ने हुन्छ है। डुम्रेतर्फ जाँदाखेरि चाहिँ, पोखरातर्फ जाँदाखेरि चाहिँ लेफ्ट साइडमा सिद्ध गुफा भनेर साइन बोर्ड पनि छ र यहाँबाट माथि चाहिँ उक्लिनु होला है। यहाँनिर गेट पनि रहेछ, विमलनगर सिद्ध गुफा प्रवेशद्वार भनेर। यही बाटो चाहिँ आउनु होला तपाईँहरू पनि। काठमाडौँ अथवा पोखरा बाइकतिर जाँदै हुनुहुन्छ भने चाहिँ यसो यसो मिलाएर चाहिँ यतातिर पनि छिर्न नबिर्सिनु होला। टाइम छ भने चाहिँ हजुरहरू पनि आउनु होला, घुम्नु होला है त। यो डाँडाको ठ्याक्क यहाँनिर चाहिँ सिद्ध गुफा छ। माथि आउने बाटो चाहिँ हल्का अफरोड। ल बाइक र बाइकहरू चाहिँ यहाँसम्म मात्र आउँदो रहेछ है, यहाँबाट चाहिँ रोड नरहेछ। अब हामी चाहिँ यहाँबाट हिँड्दै हिँड्दै माथि जान्छौँ। आधी घन्टा लाग्छ होला माथि पुग्नलाई, आधी घन्टा लाग्दैन होला, 20 मिनट 15-20 मिनटमा पुग्छौँ होला हामी। घाम छ अहिले चाहिँ एकदम चर्को न चर्को घाम लाग्छ है। बिस्तारै बिस्तारै यो छाता ओढेर जान्छौँ हामी चाहिँ माथि माथि। र हामी अमर आलेलाई सोधौँ, कति महिना कति वर्ष पछाडि आउँदै हुनुहुन्छ हजुर?
म त हिजो नि आएको थिएँ।
ए निगम, कति महिना कति वर्ष पछाडि आउनुभएको हजुर?
खै भयो होला नि 5-6 वर्ष त भयो होला।
2074-75 सालमा चाहिँ हामी यहाँनिर चाहिँ सबैजना थियौँ त्यति बेला चाहिँ। हामी शेखर, नवीन, विक्रम, लाउरेन, के अरे निगम अनि असिम अनि म थियौँ त्यति बेला चाहिँ। अब हामी चाहिँ आज चाहिँ नवीन अनि अमर अनि निगम अनि म छु है। हेर अब बिस्तारै बिस्तारै माथि माथि जाऊँ। नजिकको तीर्थ हेला भने जस्तै भइरह है। सिद्ध गुफा चाहिँ एकदम नजिक छ कि हाम्रो घर चाहिँ ठ्याक्कै यो पारी पारी पर्छ हाम्रो घर चाहिँ। हेरी ठ्याक्कै यो डाँडा मुनि चाहिँ हाम्रो घर छ। त्यहाँबाट यहाँ आउन चाहिँ धेरै टाइम पनि लाग्दैन। ल यस्तो यस्तो रेलिङ अनि सिडी सिडीको बाटो छ। एकदम गर्मी भयो है अहिले चाहिँ हिँड्दा हिँड्दा। केटाहरू पनि पछाडि पछाडि आउँदैछ। उत्पात गर्मी भयो त, उत्पातै भयो त गर्मीले।
साँझपट्टि पो ठुलो देखियो त।
तर गुफाभित्र त एकदम चिसो हुन्छ कि फेरि। अहिले चाहिँ पानी तप तप चुहिरह होला, मेरो अनुहारबाट पसिना चुहे जस्तै।
जाडो हुन्छ अहिले एकछिन मात्रै घाम लागेन त यार।
अझै आधी बाटो चाहिँ हिँड्यौँ होला हामी, अझै आधी बाटो बाँकी छ। कहाँ हो भने
यहाँबाट जानु फेरि यता।
अहिले चाहिँ श्रावण महिना, सिद्ध गुफामा चाहिँ शिवको अवतार पनि, शिव भगवान पनि बस्नुहुन्छ भन्ने चाहिँ धारणा छ है। त्यसैले साउन महिनामा चाहिँ सोमबार सोमबार चाहिँ धेरै भक्तजनहरू पनि आउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र अहिले भर्खरै जानुभएको बाबा पनि यहीँ सिद्ध गुफामा चाहिँ बसेर जानुभएको हो। यो चाहिँ एउटा धार्मिक क्षेत्रको रूपमा पनि लिन सकिन्छ। र हामी चाहिँ अहिले चाहिँ नजिकै आइसक्यौँ सिद्ध गुफाको। करिब 15 मिनट जति चाहिँ हिँडियो होला है। सिँढी सिँढीको बाटो निकै गर्मी छ अहिले चाहिँ, पसिनै पसिना भइरहेको छौँ हामी चाहिँ। साथीहरू चाहिँ माथि पुगिसक्नु भयो, म चाहिँ अलिकति पछाडि छु। अब गएर हेरौँ के कस्तो रहेछ है, के कस्तो भएछ रहेछ भन्दा पनि के कस्तो भएछ, धेरै पछाडि आउँदाखेरि चाहिँ के के चेन्ज भएछ त्यो हेर्नेछौँ हामी पक्कै पनि। ल, यो पारी देखेको चाहिँ हाम्रो गाउँठाउँ च्याङ्लिङ हो। यहाँबाट चाहिँ स्पष्ट रूपमा देखिन्छ सबै च्याङ्लिङको सबै एरियाहरू। यो आलेबरको अपार्टमेन्ट, अनि यता भयो बिरुवाटार र बल्थुम डाँडा, अनि हाम्रो घर चाहिँ यतापट्टि छ। र मजुवा फाँट पनि देख्न सक्नुहुन्छ। यो सबै खेत चाहिँ मजुवा फाँट भनिन्छ यसलाई चाहिँ। निकै नै खेतीयोग्य जमिन छ त्यहाँ चाहिँ। र हाम्रो यहाँनिरको फोटो पनि छ है, आजभन्दा 5 वर्ष अगाडि खिचेको थियौँ हामीले चाहिँ यहाँ चाहिँ, आजभन्दा 5 वर्ष अगाडि यही ठाउँबाट। ल, सिद्ध गुफाको नक्सा चाहिँ देख्न सक्नुहुन्छ। र ऊ पर देखिएको कालो ओढार जस्तो चाहिँ हाम्रो सिद्ध गुफाको चाहिँ इन्ट्रान्स रहेको छ। त्यहाँबाट चाहिँ प्रवेश गरेर बाहिर सानो कोप्चेरो जस्तो भए पनि भित्र गएपछि चाहिँ निकै ठुलो एरिया रहेको छ। अहिले म पक्कै देखाउने छु। एकछिन चाहिँ हामी माथि गएर पानी खाएर आउँछौँ, एकदमै थके लागिरहेको छ। यता माथि चाहिँ धारा छ, सो पहिला धारामा पुगेर एकदमै पिसफुल इन्भाइरोमेन्ट छ यहाँ चाहिँ। वनको बिच हो नि त यो, डाँडाको बिच। र यहाँनिर चाहिँ एकदम चिसो पानी आउँछ, खान पनि मिल्छ यहाँको पानी चाहिँ। हजुरहरू पनि आउनु भएर माथि थके लाग्यो भने चाहिँ अलिकति माथि उक्लिएपछि चाहिँ यो खानेपानीको धारा छ, आएर पानी खान सक्नुहुन्छ। हाम्रो नवीनले अस्ति
मजा आयो।
के छ, थके लाग्यो निगम?
लागेन, गर्मी मात्रै भयो।
यहाँबाट माथि यो देख्नुभएको बाटो चाहिँ बन्दीपुर जाने बाटो हो। यहाँबाट अझै करिब 1 घन्टा लाग्छ होला बन्दीपुर पुग्नको लागि चाहिँ। कसैलाई सानो वान डे हाइकिङ आउनु मन छ भने चाहिँ टक्क विमल नगर झर्नु होला, अनि विमल नगरबाट ठक्क आएर सिद्ध गुफा घुम्नु होला एकछिन, त्यसपछि फेरि माथि गएर बन्दीपुरमा गएर रेस्ट गर्न सक्नुहुन्छ। ल, अब हामी चाहिँ फेरि सिद्ध गुफा छिर्नेछौँ अब चाहिँ। सो तपाईँहरू पनि रेडी हुनुहोला हामीसँगै घुम्नको लागि, एक्सप्लोर गर्नको लागि सिद्ध गुफा। ओए, मैले पनि लाइट कहाँ राखेँ? हामी चाहिँ अब छिर्दैछौँ। यो चाहिँ गेट हो। कति रे?
200 रुपियाँ भयो। 50 रुपियाँ।
50 रुपियाँ अरे टिकटको पर पर्सन।
50 रुपियाँ एकजना।
कति रुपियाँ अरे निगम?
200 रुपियाँ। तर मैले 10 रुपियाँ
चारजनाको 200 रुपियाँ, पर पर्सन 50 रुपियाँ, 10 रुपियाँ भनेर त्यसै।
आमा के भइछ नि सोध त।
ल प्रवेशद्वार। ओए कस्तो चिसो आएको साँच्चीकै, यहाँ पुग्ने बित्तिकै चिसो आउँदो रहेछ।
मिल्छ।
ओए कस्तो चिसो,
अघि मन्दिर हुन्थ्यो त, अनि बाटो हुन्थ्यो त। अघि त बाटो बाटो पनि मन्दिर थियो त। त्यस्तै त
यहाँ छेउमा आउने बित्तिकै चिसो हावा आइसक्यो। आछु जाडो हुन्छ क्या है।
मन्दिर होइन क्या, गुफा हो क्या।
ल
अघि यस्तो यस्तो त साइड साइडमा
ए यस्तो छ प्रवेशद्वार चाहिँ सुरुमा। अब हामी चाहिँ बिस्तारै भित्रभित्र प्रवेश गर्नेछौँ। लाइट छ अरे भित्रभित्र?
छ कि अहिले खै। थियो के अरे पहिला
यो लाइन त गयो रहेछ त, हामी आउँदा त थिएन नि त पहिला। जे भए पनि लाइट चाहिँ बोकेर आउनु होला यस्तो। मैले चाहिँ लाइट लिएर आएको छु। ल प्रवेश गरौँ है सुरुमा चाहिँ।
अगाडि हो।
ल इन्ट्रान्स देख्न सक्नुहुन्छ सुरुमा। सुरुमा चाहिँ असजिलो छ अलिअलि। ल हामी चाहिँ फेरि पनि भन्न चाहेँ मैले चाहिँ यो सिद्ध गुफा हो। सिद्ध गुफा भनेको चाहिँ विमल नगर, तनहुँ विमल नगरमा पर्दछ। र यो सिद्ध गुफा चाहिँ नेपालकै सबैभन्दा ठुलो गुफा र एसियाको चाहिँ सेकेन्ड लार्जेस्ट गुफा यानि कि केभमा पर्दछ है। हाम्रो घर नजिकै भएकोले हामी चाहिँ आज एक्सप्लोर हान्न आउँदैछौँ।
नजिकको तीर्थ किन हेला गर्नु भनेर चाहिँ आज चाहिँ आएको छौँ। र अलिकति अप्ठ्यारो छ सुरुमा चाहिँ, अझै भित्रभित्र चाहिँ एकदमै दामी दुईवटा गाडी अट्ने पृथ्वी हाइवे जत्रो छ। चमेरा छ, चमेरा त प्रशस्त रूपमा हुन्छ कि उमा चाहिँ ऊ माथि माथि ए कति कति सयौँ हजारौँ चमेराहरूको पनि गुड छ यहाँभित्र चाहिँ। सुरुमा चाहिँ अलिकति अप्ठ्यारो छ, त्यस्तो साह्रो अप्ठ्यारो पनि होइन। ओइ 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 छैन कि बत्ती? ल हेर्नु माथि माथि यस्तो ऊ चमेरा, ऊ माथि चमेरा, ऊ यस्तो लाइम स्टोन हो कि के के स्टोन भनेर पढ्थेँ पहिला पहिला। कस्तो दामी दामी हो कि यो ढुङ्गाहरू चाहिँ। ल हेर्नु त, खतरा खतरा ढुङ्गाहरू यस्तो चुहिएको जस्तो आकारमा। ल यस्तो यस्तो चाहिँ नलेखिदिनु होला है कृपया। ल यस्तो दामी दामी प्रकृतिको सुन्दरताहरू छ यहाँनिर चाहिँ, बनावटहरू। अघिको बाबाको क्या यो ऊ चाहिँ बस्ने टक्क लाएर तपस्या गर्ने ठाउँ रहेछ यो चाहिँ। र यहाँभित्र आउने बित्तिकै यत्रो ठुलो स्पेस छ, यहाँ चाहिँ एउटा गाडी चाहिँ आनन्दसँग अट्छ। पानीहरू पनि छ यहाँ मुनि चाहिँ। देख्दाखेरि चाहिँ एकदम चिप्लो छ, तर एकदमै ग्रिप बस्छ क्या यहाँ चाहिँ, चिप्लिँदै चिप्लिँदैन भन्ने बित्तिकै निगम लडेको अरे कि। यता पानी छ क्या, यतातिर चाहिँ पानी रहेछ, पौडी खेल्न मिल्छ होला यहाँ त। ऊ यता टल्किरहेको पानी चाहिँ के उडेछ भनेको यो पानी उड्यो हो कि सबै। ऊ चमेर करायो यार च्याच्याएर चुचु गरेर गइरह, पौडी खेल्न मिल्छ क्या। ऊ चमेरा, ए कति धेरै हो चमेरा, आमामा ए कति धेरै यार, चमेरै चमेरा न त नि। ए कति धेरै रहेछ यार आजभोलि त यार। कता यता यता मुनि यता चाहिँ पानी पानी रहेछ कि, पौडी खेल्नै मिल्छ जस्तो छ क्या यहाँ त, सबै चमेराले हो क्या होला फेरि। कतासम्म छ यताभित्र? ओए उतैसम्म रहेछ यार, उतैसम्म जान मिल्छ। उमा चाहिँ हिउँदमा चाहिँ जान मिल्छ, अहिले चाहिँ बर्खा भएर सबै पानी टालिएको रहेछ।
चमेराको गुणै रहेछ।
ल अझै अगाडि अगाडि जाउँ। के के हो के के यस्तो खतरा खतरा छ माथि माथि चाहिँ चमेरे चमेरा फेरि उडिरहेको। यता चाहिँ एकदमै अग्लो छ यहाँबाट चाहिँ माथि। देख्दाखेरि चाहिँ एकदम चिप्लो देखिए, तर चिप्लिन चाहिँ चिप्लिँदैन, बिस्तारै हिँड बिस्तारै फेरि चिप्लिँदैन भनेर फेरि परात्तै गालाएर धक्का निगम डोरी रहेछ त अनि यतापट्टि त। ओ यता चाहिँ के हो त? यतापट्टि के हो त केटा? ल केटाहरू उताबाट चाहिँ गयो, म चाहिँ यताबाट। ओइ ए भेट्दो रहेछ यार, हराउला नि फेरि म। ल पुरै पानी चुहिरह माथिबाट चाहिँ यसरी। अछु ओइ कता हो? हरायो क्या म त। यताबाट त कता हो यार, त्यहीँ भेट्छ होला तर डर लाग्यो मलाई त मुला। ओइ हराएँ म यार। ल ए यताबाट होइन बाटो? ए म चाहिँ सही बाटो गएर चाहिँ केटाहरू चाहिँ यता अलमल्लिरहेको रहेछ। ल हेर्नु त यतापट्टि खै ल यस्तो यतापट्टि चाहिँ यो ढुङ्गा, यतापट्टि ढुङ्गा चुहिरहेको छ र बिचमा चाहिँ हेर्नुहोस् त त्रिशुल। खै काठको चप्पल पानीले डुबे पर पर काठको चप्पल पनि छ अरे यहाँनिर चाहिँ। यो काउली हो, Cauliflower, this is cauliflower. प्रकृतिको बनावट हेर्न सक्नुहुन्छ, कस्तो दामी दामी छ यहाँभित्र चाहिँ। सबै शिवलिङ्ग जस्तो के। त्रिशूल। ल हेर्नु त, यस्तो खतरा खतरा बनेको कि यो है, चुहिएको जस्तो कि यो ढुङ्गा पनि। सिजी भन्दा पनि खतरा छ त यार। सिजीमा त मान्छेले बनाएको हो, यहाँ चाहिँ नेचुरल हो कि सबै। हेर्नुहोस् त ल, यस्तो ढुङ्गाहरू, प्रकृतिको बनावटहरू कस्तो छ, चिप्लो छ?
छैन।
अँ भनेको हेर्दाखेरि त त्यो छोएर के पुरै यो औँलामा टाँसेला जस्तो छ, तर केही पनि भएन कि यो पुरै ढुङ्गा हो है। एकदमै बवाल बवाल छ त यहाँभित्र त। ऊ माथि चाहिँ पुरै टल्किरहेको छ, फेरि सुन टल्किए जस्तो। ल यहाँबाट चाहिँ खोज छ, उहाँ पारी चाहिँ सिद्ध बाबा छ नि त, उहाँ हुनुहुन्छ हाम्रो सिद्ध बाबा। र सिद्ध बाबाको दारी पनि देख्न सक्नुहुन्छ, एकदमै लामो, 7 वर्ष 7000 साल चाहिँ तपस्या गरेर बनाउनु भएको दारी। र यहाँबाट मुनि चाहिँ एकदमै ठुलो खोज छ। अब यो चाहिँ उयो पानी बगेको क्या
पानी खाइदियो। लाइट।
अहिले त सिँढी पनि रहेछ त है, पहिला त्यो भर्याङ भर्याङ जान मिल्थ्यो।
डर थियो नि त। कहाँ हो?
निगम राणा मगर अमराले पनि चकित पर्नु भयो है, धेरै पछाडि आएको हामी चाहिँ। पहिला चाहिँ भर्याङ भर्याङ झर्थ्यौँ, ए मान्छेको खचाखच हुन्थ्यो चाडबाडहरूमा चाहिँ। अहिले पनि साउनको के अरे सोमबार सोमबार हुन्छ होला मान्छे, साउनमा त्यो व्रत गर्छ नि त मान्छेहरूले,
साउनमा हुन्छ सोमबार सोमबार। हामी सोमबार आउनु पर्ने रहेछ।
होइन फेरि भिड हुन्छ नि त।
साउनमा 5वटा सोमबार हुन्छ अरे नि त।
अनि सोमबार सोमबार व्रत बस्ने मान्छेहरू चाहिँ यो सिद्ध गुफा घुम्न आउनुहुन्छ। हामी चाहिँ अहिले सिद्ध गुफाको पनि धेरै भित्र आइसक्यौँ, अझै अगाडि जानै छ र एक्सप्लोर गर्ने नै छौँ हामी अझै अगाडि।
अब त लास्ट लास्टतिर आइपुगेको यो
लास्ट लास्ट ऊ भित्ता छ नि त, तल चाहिँ पुरै पानी बगिरहेको जस्तो छ कि, यो भिर्र उडेको कि सबै पानी पानीको क्यामेरामा चाहिँ पुरै भिर्र भिर्र उडेको। यहाँनिर चाहिँ मान्छेले यस्तो सिँढी बनाउनु भएको रहेछ हिँड्नको लागि।
यहाँ त पहिला डोरी थियो है, रक क्लाइम्बिङ गरे जस्तो फिल आउँथ्यो यार।
यतापट्टि डोरी थियो, यतापट्टि चाहिँ सिँढी थियो, सिँढी चाहिँ रहेछ अहिलेसम्म। यत्रो ठुलो गुफाभित्र हामी चारजना मात्र छौँ है, तर थाहा छैन अरू मान्छे नि लुकेको के त, के हो के हो नि। ओइ चिप्लो पो छ त, सिरिङ्ग भइरह्यो, कति चिप्लो यता त, ओइ ओइ ओइ
माटो माटो रहेछ क्या त।
चिप्लो रहेछ यार।
यता माटो रहेछ।
यता मुनि देखाउ त आमा, यहाँबाट मुनि चाहिँ एउटा कुकुर हराएर चितवन पनि पुगेको भन्ने हल्ला थियो पहिला पहिला, होइन त?
चितवन निस्किन्छ भन्थ्यो कि।
चितवन निस्किन्छ भन्थ्यो कि यहाँबाट चाहिँ।
ए यहाँबाट नजिक देख्नु
ल हेर्नु त, सिद्ध गुफा बाबाको टाउको ठ्याक्क माथि।
यहाँ सब पुगेपछि क्या बाहिर हो।
हो भने 7000 वर्ष तपस्या गरेपछि त्यहाँसम्म आइहाल्छ नि सिद्ध बाबा। नारायणघाट पुगिन्छ अरे कि चितवन पुगिन्छ अरे कि यो खोजबाट गयो भने चाहिँ। यो अहिलेसम्म एक्सप्लोर हान्ने भएन होला है मान्छेहरूले,
छैन किन बताउनु
त्यता जानै सकिँदैन कि, यस्तो खतरा खतरा त्यो पानी बगेर कि खोचै खोच, सेतीको भन्दा पनि खतरा खोचै खोच खोताल्दै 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 गयो। हामी चाहिँ पहिला एकचोटि गएको थियौँ, बिचमा पुगेर अनि डर आएर फर्केको थियौँ। आजभोलि चाहिँ नजानु होला भनेर भन्नुहुन्छ। ल यस्तो केही बनायो त नि, भाँडाकुटी खेल्या रहेछ कि बच्चाहरूले फेरि यहाँ।
एउटा ऊ होला नि त्यसको पनि।
के दन्ते कथा क्या यसको भनिदेऊ त अमर, के हो?
त्यो कोहीले राम्रो बनाएर रहेछ नि।
ए यत्रोबाट पानी बगिरह,
पानी बगेर ठाउँ चिप्ले होइन, पानी बगेको ठाउँमा चिप्ले होइन है।
कत्रो पानी बगेको त नि।
कल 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 त्यस्तो चिप्ले होइन नि। भर्खर केटा त्यो एकछिन डोरीमा त अब हान छोड छोड न ल
ल बिस्तारै बिस्तारै उक्ला हौ, बिस्तारै बिस्तारै।
दुई समय जाउँ न।
यसरी हल्ला चाहिँ गर्नुहुन्न है, यो भनेको चाहिँ तपस्या गर्ने ठाउँ हो, भगवान्हरू बस्ने ठाउँ हो, हल्ला नगर्नु होला कृपया। मैले जसरी
मस्ती।
उयो मलाई पनि तान्दैन मुला, म चाहिँ भिज्यो मेरो त भनेको पानीले, म त भिजेको छैन निगम तिम्रो, म त भिजेको छैन। यस्तो
होइन हिँड्नै पर्दैन क्या।
उक्ल्यो उक्ल्यो, एडभेन्चर त यहाँ पो हुँदो रहेछ त खतरावाला।
ल हामी चाहिँ इन्डिङमा आइसक्यौँ यो गुफाको। हो यार, यतातिर अक्सिजनको कमी हुँदो रहेछ साँच्चीकै।
यहाँभित्र पनि त्यस्तै हुन्छ नि
यहाँभित्र रहेछ। यो चाहिँ सिद्ध गुफाको इन्डिङ हो।
हेर्ने
ओइ यहाँ चाहिँ मूल रहेछ र मान्छेहरूले चाहिँ पूजा पनि गर्नु हुँदो रहेछ त।
पानी आइदिएर है।
ल मूल हेर्नुहोस् त। ओइ निगम पैसा चढाउनु त यहाँ। ल यहाँ चाहिँ पैसा चढाएर केही माग्नु छ भने माग्न मिल्छ।
खुच्रै छैन त मसँग।
मैले त टेकिरहेँ यार, ल सरी यार, ढोके।
सरी यार, सरी।
ल साथी ट्रायलमा पास होस् भनेर मागा हो टक्क। साथीको चाहिँ ट्रायल आउँदैछ, आज इक्जाम दिएको थियो। विमल नगरमा यातायात पनि खुलेको छ है।
मूलमै सबभन्दा टपमा राखेको।
ल के दाहिने हात चढाउनु पर्दैन, देब्रे हातले चढाएर। ल यो चाहिँ इन्डिङ हो सिद्ध गुफाको चाहिँ। हामी चाहिँ सिद्ध गुफा 5 वर्ष पछाडि आएर फेरि पनि यो इन्डिङलाई चाहिँ छुन सफल भइसक्यौँ। तपाईँहरू पनि आउनुहोला, एक्सप्लोर गर्नुहोला, एकचोटि घुम्नै पर्ने ठाउँ हो यो सिद्ध गुफा चाहिँ।
चिल्लो रहेछ अब यो पानी आयो भने कमसेकम 90 वर्ष त 100 वर्ष बाँचिन्छ होला।
हजुर ल ल ल
त्यो हेर्नु
ल 100 वर्षै बाँच्ने भयो साथी। अब राम्रो बुढी पाउनुभयो, 100 वर्ष बाँच्ने भयो।
राम्रो बुढी पानी भयो भन।
नाति नातिना पलातिना सबै देख्ने भयो नवीनले त यार। तिमी पनि खाऊ त, तिमी नि, तिमी कति वर्ष बाँच्छौ?
पानी त खतरा छ।
हँ?
त्यस्तो ऊहरू
ल म पनि बाँच्नु पऱ्यो नि यार। यस्तो राम्रो पानी बगिरहेको यहाँ चाहिँ। हजुर पर्खान, म पनि पानी खान्छु। मिठो रहेछ नि त पानी त साँच्चीकै, मूलको भएर चिसो। ल अब हामी चाहिँ बिस्तारै फेरि उतै जान्छौँ। त्यो अघि देखाएको तलपट्टि चाहिँ नजानु होला, हामी पनि जाँदैनौँ त्यतातिर चाहिँ, एकदमै रिस्की हुन्छ त्यतातिर जाँदाखेरि चाहिँ। बिस्तारैहरूलाई बिस्तारै। यहाँनिर चाहिँ यस्तो ठुलो भिर छ, ठुलो त होइन त्यस्तो सानो ठिक्कको, जे होस् अब्सट्र्याकल चाहिँ छ भनौँ यो एक प्रकारको। ओइ पर्ख न केटा यार, बिस्तारै झर है बिस्तारै। ल अमराले पनि झरिसक्यो, केटाहरू चाहिँ तल तल छ। र यतातिर चाहिँ नजानु होला है, यो साइडमा चाहिँ एकदमै पानी बगेर जाने सबै खोल्सा छ। यहाँबाट गयो भने चाहिँ नारायणघाट चितवन पनि पुग्छ भन्ने एक प्रकारको हल्ला छ। एकचोटि चाहिँ कुकुर यहाँबाट पसेर चाहिँ नारायणघाट पुगेको थियो अरे। ल यहाँबाट मुनि चाहिँ यतापट्टिको साइडमा चाहिँ नजानु होला है कृपया। यो चाहिँ सबै चमेराको गुनै गु रहेछ कि फेरि यतापट्टि चाहिँ। यहाँबाट मुनि देखाउ त अमर के रहेछ? यस्तो पुरै त्यहाँबाट त घम्मै तल यार।
अगाडि हेर अनि
अस्ति तर हामी तलै गएको थियौँ त है नवीन है। जान त मिल्छ कि तर लास्टै ऊ छ कि यहाँबाट चाहिँ रिस्की छ कि, तल गएर अड्किने सड्किने सम्भावनाहरू चाहिँ हुन्छ। फेरि अघि चितवन निक्ल्यो भने टेन्सन हुन्छ यहाँबाट भनेको।
फेरि चितवन निस्क्यो टेन्सन। बिना त्यति पैसा छैन फेरि।
चितवनबाट फेरि गाडी भाडा तिरेर घर आउने पैसा पनि छैन हामीसँग।
अझ यहाँबाट झर्न त ठिकै छ, फेरि उता गइसक्यो साइड भित्र।
खै यहाँबाट मुनि हेर्नुहोस् त, तर गम्मै खाल्टो।
अगाडि जानु आउनु त।
ओए
हो त्यहाँबाट छिर्ने बेला अप्ठ्यारो छ कि
सेती जस्तो छ त मुनि त है, सबै खोलेको है।
त्यहाँबाट पनि तल पुग्यो भने
खै माथि देखाउ त अमर। लौ कहाँ हो त माथि त झन्?
घुम्यो कि उता यसरी घुम्यो
त नि अचम्म रहेछ त यार यतातिर त झन्। त हामी एकचोटि तिजमा हो कि केमा आएको थियौँ त नि, त्यति बेला तलै पुगेको थियौँ त एक टाका।
त्यहाँबाट पनि तलै।
तिजमा पनि यहाँनिर मेलै जस्तो लाग्छ कि पुरै मान्छेहरू, व्रत बस्ने मान्छेहरू चाहिँ यहाँनिर आउनुहुन्छ। र अहिलेको साउनको हरेक सोमबार सोमबार पनि यहाँनिर मान्छेहरूको अलिकति बाक्लै उपस्थिति हुन्छ है। विशेष गरी व्रत बस्ने महिलाहरूको चाहिँ बढी उपस्थिति हुन्छ यहाँनिर चाहिँ, शिवजीको भक्तहरूको। चाहिँ अनेक अनेक बनावटहरू छ प्राकृतिकको। ल हामी चाहिँ पूर्ण ब्याक भइसक्यौँ है केपबाट चाहिँ। ऊ पारि चाहिँ उज्यालो देखिएको चाहिँ बाहिर हो, यहाँभित्र चाहिँ अँधेरो।
थियो। लाइट पनि नरहेछ है, लाइट चाहिँ बोकेर आउनु होला कृपया, नभए यहाँ उयो पानी पऱ्यो रे ठुलै। ल भित्र त केही थाहा भएको थिएन, बाहिर पानी पऱ्यो अरे कि। अब यस्तै यो बन्दीपुर एरियामा चाहिँ फेरि थाहा नै हुँदैन कि। ल हामी चाहिँ निक्लियौँ, तर अफसोस पानी परिरहेको रहेछ बाहिर चाहिँ। फेरि छाता छ नि त, तर हामीसँग छाता सेफ छ नि है। ल हामी चाहिँ ठ्याक्कै बाहिर आइसक्यौँ अहिले चाहिँ गुफाबाट, तर पानी परिरहेको रहेछ कि। र गुफाको सुरुमै चाहिँ यो सबै पूजा गर्नको लागि पूजा गर्ने ठाउँहरू चाहिँ देख्न सक्नुहुन्छ। एकदमै धार्मिक स्थल पनि हो यो चाहिँ। र बाहिर चाहिँ ओहो खतरा पानी परेको रहेछ त यार।
मेरो अब कस्तो फोन आयो यार।
ल पुरै पानी पो परिरहेको रहेछ। ल हजुरहरूले चाहिँ देखिहाल्नु भयो होला होइन, भित्र गएर मैले सबै हरेक कुराहरू चाहिँ क्याप्चर गर्न पाएको छैन। सो तपाईँहरूलाई अझै इन्ट्रेस्ट लाग्छ र तपाईँहरूलाई पनि एक्सप्लोर गर्न मन लाग्छ भने चाहिँ ठ्याक्कै यो विमलनगर, तनहुँ विमलनगर झरेर चाहिँ माथि आधी घन्टा 25 मिनटको चाहिँ हिँडाइपछि चाहिँ आउने यो सिद्ध गुफा चाहिँ आएर घुम्नु होला, डुल्नु होला भन्न चाहन्छु। र त्यही हो, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने चाहिँ लाइक, सेयर अनि कमेन्ट पनि गर्न नबिर्सिनु होला र लास्टमा जाँदा जाँदै सब्सक्राइब पनि गरिराख्नु होला भन्दै अब फेरि फेरि अर्को भिडियोमा भेट्नेछौँ भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु।
Bye bye.
Bye bye.